राज्यले यसरी आतङ्क गरेर हुन्छ?
उनीहरूले बनाउन लाउने पर्खाल फेरि उनीहरू नै आएर भत्काइदिने।
कसले भनेर भत्काएको त?
सरकारी निकायदेखि नै इभिडेन्स नभइकन त पक्कै पनि भत्काएन होला।
कुन निकायबाट आउनुभयो तपाईँ? निकाय सरको निकाय कुन हो? आइडी कार्ड खोइ, आइडी कार्ड पाउनु त।
काठमाडौँ उपत्यका विकास प्राधिकरण।
चिठी आइडी कार्ड पाउनु, आइडी कार्ड।
आइडी कार्ड तपाईँको ल्याउनु।
तपाईँ आधिकारिक मान्छे हो भने आइडी कार्ड किन बोकेर आउनुभयो? डोजर लिएर त आउनुभयो।
हजुरको आइडी कार्ड ल्याउनु न।
हामीले तपाईँहरूलाई अहिले यो भत्काउनु भयो भने हामीलाई अहिले नै हामीलाई काम चाहिन्छ, रोजगार हुनु पर्यो हामीलाई।
यहाँ भत्काउँदैछन् भनेर कसैले भनेको थियो नि तपाईँलाई?
कसैले भनेको छैन यहाँ, कुनै जानकारी छैन यहाँ भत्काउनु भत्काउँछ भनेर। यहाँ
कति मारी तपाईँले एक्कासी आएर यसरी गर्नु मिल्छ? तपाईँहरूले आफ्नो बालबच्चा पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो। तपाईँले यो तपाईँले हटाउने बित्तिकै अहिले तपाईँलाई हामीलाई काम लगाइदिनुहुन्छ।
उहाँको अवैध संरचना हो।
मेरो कुरा तपाईँ पहिला आउनु, तपाईँ भत्काउन आउनुभयो।
तपाईँ चाहिँ आधिकारिक होइन यत्रो।
तपाईँ भत्काउन आउनुभयो, तपाईँले चिठी दिनुपर्छ।
बनाउनु भएको छ कि छैन? मेरो छ, मेरो आइडी कार्ड छ। तपाईँहरूको छैन भनेर मैले सोधेँ।
होइन, तपाईँ देखाउनु
मेरो छ नि, तपाईँहरूको छैन आइडी कार्ड।
सर यता यता
त्यो भएर सोधेँ। तपाईँहरूको चाहिँ छैन आइडी कार्ड।
हाम्रो दिनु आइडी कार्ड, हाम्रो दिनु।
त्यो हाम्रो 22 वर्ष अगाडि बनाएको पर्खाल हो, उहाँको नियम पछि आयो, त्यसले गर्दा हामीले पहिलाको पर्खाल भत्काएर सानो गरिदिइसकेका छ।
उहाँ चाहिँ यसरी भत्काएर हिँडिहाल्नु भयो, उहाँले जवाबदेही त उहाँले दिनुपर्ने हो नि त। उहाँ आउनु बसौँ टक गरौँ भन्दा यसरी हिँडिहाल्नु
पछाडि गाडीहरू छ है।
यहाँ मान्छेको ज्यान तलमाथि भनेर को जिम्मेवारी हुने?
यहाँ कम्ती नै 50-60 जना भित्र लेडिजहरू काम गरिरहेको छ, उनीहरूले नि परिवार पाल्न पर्छ। एक्कासी आएर सहमति पनि एक्कासी आएर यो भनेको व्यक्तिगत हो, व्यक्तिगत यो निजी जग्गा हो। यो निजी जग्गामा हामीले यो गरेर बार लाएर हामीले फोहोर मैला व्यवस्थापन गरेका छौँ। यो धेरै कर्मचारीहरू यहाँनिर रोजगार हुनुहुन्छ। अब मेरो जागिर मेरो रोटी जाने भयो भनेर अलिकति आवेगमा आएको हो सर। तपाईँहरूले चाहिँ यसको लागि सर मबाट चाहिँ म क्षमा माग्न चाहन्छु।
दिनुभएको छ उहाँले छैन। सरकारी र कूटनीतिक निकायले मात्र, डिप्लोमेटिक र कूटनीतिक निकायले मात्र गृह मन्त्रालयको सिफारिसमा धेरै हाई अग्लो खालको पर्खालहरू लगाउन पाउँछ। अहिलेको विषय डाक्टर साहबले जिकिर गरेको विषयमा त हामी प्रवेशै गरेका छैनौँ। हामीले त सिम्पल 4 फिटभन्दा पनि बढीमा पनि उहाँले स्वीकृति लिनुपर्नेमा स्वीकृति पनि लिनु भएन। नलिसकेपछि अरू निर्माणको काममा पनि हामीले पहिला जुन भत्कायो, महानगरले पनि सरकारी निकायदेखि नै इभिडेन्स नभइकन त पक्कै पनि भत्काएन होला। सार्वजनिक हकहित र चासो भएरै भत्कायो होला, प्राविधिक परिदिनु यो कुराको गरौँ र यो चाहिँ हाम्रो काम चाहिँ निरन्तर अभियान जारी छ र हामी चाहिँ ओम हस्पिटलसँग विनम्रतापूर्वक अनुरोध गर्छौँ।
होइन, सूचना त दिनुभएको भएन उहाँले, सूचना दिनु भएन। सरकारी निकायले नि यस्तो गर्नु हो, दादागिरी शैली भयो भन्दै हुनुहुन्छ। डोजर रोक्न आउनु भएको छ उहाँ।
होइन, उहाँको अवैध संरचना हो र हामीहरू
थाहा भएन कि हामीलाई।
तपाईँले आउँदाखेरि हामीलाई कुन निकायबाट नै थाहा भएन कि एक्कासी आउनुभयो, छापामार शैलीमा आएर
निकायबाट आउनुभयो तपाईँ?
अब वडाले पनि हाम्रो
निकाय सरको निकाय कुन हो? आइडी कार्ड खोइ, आइडी कार्ड पाउनु त।
काठमाडौँ उपत्यका विकास प्राधिकरण।
चिठी आइडी कार्ड पाउनु, आइडी कार्ड।
आइडी कार्ड तपाईँको ल्याउनु।
कहाँ कहाँ भत्काउने भने नक्सा खोइ।
आइडी कार्ड मेरो छ नि।
ओ गाह्रो झर्ला जस्तो
उहाँ सरकारी निकायको मान्छे भइदिएको भए हामीले सम्पर्क गर्नु पर्यो नि।
आइडी कार्ड दिनु नि तपाईँले, हजुर आइडी कार्ड आइडी कार्ड ल्याउनु।
तपाईँले आधिकारिक मान्छे हो भने आइडी कार्ड किन बोकेर आउनुभयो? डोजर लिएर त आउनुभयो।
हजुरको आइडी कार्ड ल्याउनु न।
मेरो कुरा तपाईँ पहिला आउनु, तपाईँ भत्काउन आउनुभयो।
तपाईँ चाहिँ आधिकारिक होइन यत्रो।
तपाईँ भत्काउन आउनुभयो, तपाईँले चिठी दिनुपर्छ।
बनाउनु भएको छ कि छैन? मेरो छ, मेरो आइडी कार्ड छ। तपाईँहरूको छैन भनेर मैले सोधेँ।
होइन, तपाईँ देखाउनु
मेरो छ नि, तपाईँहरूको छैन आइडी कार्ड।
सर यता यता
त्यो भएर सोधेँ। तपाईँहरूको चाहिँ छैन आइडी कार्ड।
हाम्रो दिनु आइडी कार्ड, हाम्रो दिनु। तपाईँ आइडी कार्ड
अनि सुन्नु न, हामीलाई पहिला खबर गर्नुपर्ने होइन।
होइन, वडा अध्यक्षज्यूहरूले केही भन्नु भएन। यहाँ वडा अध्यक्षज्यूहरू त मिटिङ बस्नु भएको छ।
यो हाम्रो 22 वर्ष अगाडि बनाएको पर्खाल हो, उहाँको नियम पछि आयो, त्यसले गर्दा हामीले पहिलाको पर्खाल भत्काएर सानो गरिदिइसकेका छ।
उहाँ चाहिँ यसरी भत्काएर हिँडिहाल्नु भयो, उहाँले जवाबदेही त उहाँले दिनुपर्ने हो नि त। उहाँ आउनु बसौँ टक गरौँ भन्दा यसरी हिँडिहाल्नु होइन, जवाब यस्तो हुन्छ,
जवाब दिइसक्नु भएन सर।
मापदण्ड अनुसार बनाउनु पर्यो।
पहिला भत्काएको, पहिला बनाएको वाल त घटायौँ हामीले।
यहाँ मापदण्डको कुरै छैन कि मापदण्ड उहाँहरूले नै यो अनुसार बनाउनु भनेर नक्सा दिनुभयो, बनाइयो। बनाइसकेपछि योभन्दा उताको भागमा अलि 4 इन्ची 2 पैसा जग्गा चाहिँ यता पऱ्यो भनेर भनेको पछि त्यही पनि यो गुठीको जग्गाको बकाइदा प्रमाणपत्र पूर्जा सहित हुँदा हुँदै जबरजस्ती आएर चाहिँ यसरी उनीहरूले बनाउन लाउने पर्खाल फेरि उनीहरू नै आएर भत्काइदिने।
उहाँले भन्यो भने त यो भएन भनेर हामीलाई चिठी दिनुभयो त, भएन भनेर मौखिक दिनुभयो कि?
के दिनुभयो? ओके दिनुभयो कि उहाँले? यसरी त यो चाहिँ राज्यले यसरी आतङ्क गरेको हुन्छ।
डोजर चलिसक्यो, के गर्नुहुन्छ अब चाहिँ?
हामीले गर्ने त के गर्ने? नेपाल सरकारले के गर्छ, उसले गर्छ, तर नियमसङ्गत भएन।
चले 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 चले
यता आउनुहोस्, डोजर चलिसक्यो।
कतिसम्म भत्काउने? कसले भनेर भत्काएको त? पछाडि गाडीहरू छ है, गाडी भत्कियो पछाडिपट्टि गाडी छन्, बिरामीका गाडीहरू छन्।
कुनै पत्र
रोबरमा छौँ, वडासँग हामी गर्दाखेरि यति भत्काए पुग्छ भन्ने हामीले यति भत्काएको। अनि यो वाल पनि उताबाट हेर्दाखेरि चाहिँ यताबाट हेर्दा अग्लो देखिन्छ, उताबाट हेर्दाखेरि चाहिँ नि हाम्रो यहाँसम्म चाहिँ नि छ। त्यसले गर्दा यो 4 फिट जति छ उताबाट हेर्दा होइन, त्यसले गर्दा हामी नियमसङ्गतमै छौँ।
अब यो भत्काउन सुरु गरिसक्यो।
होइन, भत्काउनु त कहाँसम्म भत्काउँछ? अब उसले भत्काउने नेपाल सरकारले गर्यो भने त हामीले के रोक्नु?
मन्त्रालय अन्तर्गत
होइन, यस्तो छ कि नगर विकासले भन्छ सहरी विकास, सहरी विकासले भन्छ वडा, वडाले भन्छ नगरपालिका। यो साधारण जनताले र संस्थाले नियम खोज्ने ठाउँ कहीँ पनि छैन अहिले।
बाटोमा हिँड्ने मान्छेलाई त
त्यसलाई झारिदिनु पर्छ भाइ, त्यो चाहिँ झारिदिउँ न।
ए यो इँटाहरू अलिक भित्र हालिदेऊ न, गाडीमा अलि अप्ठ्यारो हुन्छ।
जिम्मेवारी हुन्छ, यत्रो भित्र मान्छे काम गरिरहेको छ। हामी खनेको मान्छे हो, हामी खनेको काम गर्ने मान्छे हो कि हामी खनेको रोजगार हामी रोजगार पाउनु पर्यो कि हामी यति हो। तपाईँहरूले के यस्तो खबर नगरिकन एकैछिन हामी यहाँ मान्छेको ज्यान तलमाथि भनेर को जिम्मेवारी हुने? त्यस्तो हो।
भत्काउन लाउनु चाहिँ किन भएको तपाईँहरूले?
मान्छे भित्र काम गरिरहेको छ, हामीले काम पाउनु पर्यो, रोजगार पाउनु पर्यो नि। हामीले यो कम्पनीले गर्दा हामीले कतिजनाले हामीले रोजगार पाइरहेको छ। हामीलाई काम अरू कुरा हामी जान्दैनौँ।
पेटमा लात हान्नु भएको होइन?
यति तपाईँहरूले नि हामीले यत्रो हामी दुःख गरेर खाने मान्छे हो।
तपाईँहरूलाई
हामीले तपाईँहरूलाई अहिले यो भत्काउनु भयो भने हामीलाई अहिले नै हामीलाई काम चाहिन्छ, रोजगार हुनु पर्यो हामीलाई, अरू केही होइन।
मान्छे
हामी भनेको मजदुर हो कि हामी अन्त दुःख गरेर खाने मान्छे हो। यस्तो फोहोर मैलामा हामीले काम गरिरहेको छ। यहाँ मान्छेको ज्यान चलमाथि केही भयो भने के गर्नुहुन्छ तपाईँहरूले?
तपाईँहरूले यहाँ भत्काउँदैछन् भनेर कसैले भनेको थियो नि तपाईँलाई?
कसैले भनेको छैन यहाँ, तिमीले जानकारी छैन यहाँ भत्काउनु भत्काउँछ भनेर।
को जिम्मेवारी?
यहाँ कसैले जानकारी दिएको छैन।
हामी मर्न पनि तयार छौँ, लड्न पनि तयार छौँ।
हाम्रो हाकिमलाई थाहा छैन र हामीलाई थाहा छैन यो कुरामा।
हामी आफ्नो उको लागि, पेटको लागि हाम्रो छोराछोरी पाल्नु पर्यो, बालबच्चा पाल्नु पर्यो नि त।
मान्छे मऱ्यो भए को जिम्मेवारी हुन्थ्यो भन्नु त?
तपाईँले एक्कासी आएर यसरी गर्नु मिल्छ तपाईँहरूले?
यो यसो गर्नु लाग्यो भनेर जानकारी दिनु पर्दैन मान्छेलाई।
बाहिर निस्क। तपाईँ एक्कासी त्यसरी अगाडि आएर हुन्छ त्यसरी?
यो अवैध रूपमा बनेको भनेर भनिरहेको छ मान्छेलाई गाह्रो भएन।
बनिरहेछ त नि।
अवैध रूपमा होइन,
मान्छे यत्रोमा माथि केही भयो भने को जिम्मेवारी लिनुहुन्छ भन्नु त? भित्रभित्र काम गरिरहेछ मान्छे, तपाईँहरू के गर्नु पर्दैन? हामीले त रोजगार पाउनु पर्यो, अरू केही हामीलाई तपाईँले अहिले यो कम्पनी भड्काउनु छ, हटाउनु छ, तर अहिले हामीलाई रोजगार हुनुपर्छ, हामीलाई अहिले रोजगार हुनुपर्छ।
साउजी के हामीले गोजीमा हालेर हिँड्नु भयो? साउजी हामीसँग छैन यहाँ, साउजी कहाँ गएको हामीलाई थाहा छैन। तपाईँहरू मान्छेसँग ठुलो मान्छेसँग कुरा गर्नुहोस् न, हामी काम गर्ने मान्छेसँग किन कुरा गर्नुहुन्छ?
हामी मजदुर गर्ने, हामी काम गर्ने मान्छे किन कुरा गर्नुहुन्छ? किन हामीलाई ऊ फोटो खिच्नुहुन्छ?
हामीसँग केही पनि छैन तपाईँसँग सम्बन्ध।
हामीलाई खिचेर के गर्नुहुन्छ?
न तपाईँसँग लिङ्क छ न चिनेछ हामीलाई, किन?
हामीसँग फोटो खिचेर भिडियो बनाएर युट्युबभरि भाइरल बनाएर के पाउनुहुन्छ? हामी भनेको दुःख गरेर खाने मान्छे, फोहोर मैलामा यस्तो आफ्नो बालबच्चा पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो, कोठा भाडा तिर्नु पर्यो, खानु पर्यो। तपाईँले यो कम्पनी हटाउने बित्तिकै अहिलेको तपाईँहरूले हामीलाई काम लगाइदिनुहुन्छ? काम लगाइदिनुहुन्छ अहिले?
अरूलाई सफा गर्छ भने के गर्नु पर्यो?
अनेस अहिलेसम्म यो कम्पनी चलेर अहिले तपाईँहरूलाई सफा चाहिने के हो यो? यहाँ 20 वर्ष 25 वर्ष भइसकेको छ त यो कम्पनी काम गरिरहेको।
अनि अरूलाई दुर्गन्धित हुने गरी त गर्नु भएन।
काम गरिरहेको छ, एक्कासी आएर त्यसरी भड्काउनुहुन्छ? मान्छेको त्यत्रो भित्र काम गरिरहेको छ मान्छे, एक्कासी आएर त्यस्तो भड्काउनु मिल्छ तपाईँहरूले?
ओहो, रिसाउनु भएको छ।
माथि चढिसकेको अवस्था छ।
आधिकारिक रूपमा गर्नु पर्यो नि।
टेन्सन उपत्यका विकास प्राधिकरणले
सिर्जना भएको छ।
यस्तो हो क्या, प्राधिकरणको मिस्टेक छ क्या, भित्र मान्छेहरू
सुन न, हो कि अनि हामीलाई
त्यहाँ अघि पनि त्यस्तै भयो, त्यो
कोही पनि छैन, उनीहरू सबै छैन कि।
यहाँ बसेन अहिले पुलिस आउँछ।
होइन, पत्रकार नै होइन, म भन्दैछु, मैले भन्दैछु लगाएको हुनाले उनीहरूको पनि रोजीरोटी हो नि यहाँनिर।
लगाएको होइन नि त, पत्रकारहरूलाई किन यस्तो गरेको? लगाउने मान्छेले गर्नु पर्छ नि।
यहाँ कम्ती नै 50-60 जना भित्र लेडिजहरू काम गरिरहेको छ, उनीहरूले नि परिवार पाल्न पर्छ। एक्कासी आएर सहमति पनि एक्कासी आएर यो भनेको व्यक्तिगत हो, व्यक्तिगत यो निजी जग्गा हो, यो निजी जग्गामा हामीले यो गरेर बार लाएर हामीले फोहोर मैला व्यवस्थापन गरेका छौँ। यो धेरै कर्मचारीहरू यहाँनिर रोजगारी हुनुहुन्छ र हाम्रो कर्मचारी चाहिँ तपाईँहरू अब नबुझेर हो, किनभने हाम्रो रोजी जाने भयो, यहाँ आज भत्किसकेपछि के हुने भयो, आक्रोशमा आएर हजुरहरूलाई यस्तो भयो। त्यसको विषयमा म चाहिँ क्षमा माग्न चाहन्छु। मैले अहिले पनि भने यहाँ सबैजना भित्र जो है तिम्रो बाहिर ननिस्क्यो भनेर भनिरहेको छु सर।
दाइ अलि तल गर्नु चक्कर दाइ,
यसको लागि हाम्रो गल्ती भयो, यसको लागि म यो यहाँको जुन म यहाँ कर्मचारी हो, यसको लागि चाहिँ म चाहिँ क्षमा माग्न चाहन्छु।
दाइ क्यामेरा
तपाईँहरू भनेको मिडियाहरू भनेको हाम्रो पनि दुःख तपाईँहरूले अनलाइन भन्ने हो, अरूको दुःख पनि हामीहरूलाई भन्ने हो।
अगाडिको मोबाइलवाला दाइ झन् माथि गर्नुभयो क्या दाइ, मोबाइलवाला दाइ अलिक तल गर्नु।
यो विषयमा तपाईँको राम्रो भूमिका हुन्छ र हाम्रो चाहिँ अलिकति गल्ती भयो, हाम्रो भाइहरूलाई मैले भनिरहेको छु, आवेगमा यस्तो भएको हो। आखिर फोहोर मैला व्यवस्थापन गर्ने कर्मचारी हो यहाँको, त्यस कारणले गर्दाखेरि आफ्नो रोजीरोटी जाने हो भने
यो मेन विषयवस्तुमा आउनु न त, यो अब भत्काउन लागिरहेछ, किन भत्काउन लाग्यो जस्तो लागेको छ, यसको के चाहिँ विषयवस्तुमा आउनु?
यसको विषयमा म यहाँको प्रमुख होइन, म एउटा ड्युटी इन्चार्ज भएको हुनाले यहाँ भएको अहिले गतिविधि मैले नजिकबाट हेरिरहेको छु। हजुरहरूलाई दुर्व्यवहार अलिकति भएको छ। मैले मेरो भाइहरूलाई मैले आउने बित्तिकै तिमीहरू सबै केही पनि नगराऊ है भाइ हो, उहाँहरू भनेको पत्रकार हो, उहाँहरूले फेरि सुन्नुहोस्, उहाँहरू भनेको अलिकति मिडिया सम्बन्धी उहाँहरूको अलिकति राम्रोसँग ज्ञान पनि नभएको हुनाले अब मेरो जागिर मेरो रोटी जाने भयो भनेर अलिकति आवेगमा आएको हो सर। तपाईँहरूले चाहिँ यसको लागि सर मबाट चाहिँ म क्षमा माग्न चाहन्छु। हामीले त म आउने बित्तिकै ए हुँदैन भनेर भनेको नि के हो अब।